Morning and Suprabhat, welcome to my new vlog. आजको भ्लग चाहिँ हामी यहाँबाट सुरु गरिसकेका छौँ।
अब मुखै धोएको।
आज चाहिँ अझै बिहाको निम्तोहरू बाँकी नै छ होइन, बिहाको निम्तोहरू बाँड्नलाई हामी जाँदैछौँ। अब सुरुवात गरौँ है त। यो चाहिँ टक्क दुध गाउँको अर्ग्यानिक होइन, यो के के हाल्नु भएको छ भन्नु, लु भन्नु त फेरि के गर्नुभएको छ अरे?
गाईले जे लगाएर दिएछ त्यही छ, त्योभन्दा उपर त मेरो केही छैन।
केही छैन होइन?
एकदम अर्ग्यानिक हो।
धन्यवाद भाउजू तपाईँलाई, यो दुध खाने अवसर मिलो होइन। हाम्रो सानो दाजु होइन, पदमबहादुर सुवेदी। कति दाइ दुध कति पुऱ्याएर आउनुभयो? 5.5 लिटर। भा खतरा है तपाईँ। डेली 5.5 लिटर चाहिँ पुऱ्याउनुहुन्छ? गाउँले, हाम्रो गाउँले जिन्दगी यस्तै छ होइन दाइ?
गाउँले जिन्दगी यस्तै हो।
ए हामी चाहिँ यहाँ सन्तोष भाइको घरमा आइपुगेको छौँ होइन। सन्तोष भाइ हिजो अस्ति भर्खर विदेशबाट आउनुभएको, एक्लै खाए भएभरको सबै चिज एक्लै खाएर। ए अब सधैँ हुन्छ। के हो तपाईँको पारा? एक्लै? ए सबैजना हुँदैछ, नमस्कार छ है सबैजना, नमस्कार। लु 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 खानुहोस्, म त भाइहरू मात्रै। अहिले चाहिँ हामी यो बाँकी रहेको हाम्रो दिदी भेनाजुहरू हुनुहुन्छ नयाँ बजारमा होइन, उहाँहरूको लागि चाहिँ यो कार्ड म पुर्याउनको लागि जाँदैछु। अब यति लगभग लगभग गाउँमा यो दिने निम्तो मध्येको सायद अन्तिम अन्तिम होला। अब यति पुर्याएर म आज पठाएर भान्जाको हात लगाइदिनको लागि यहाँ भन्छु र भनेर म जाँदैछु अहिले चाहिँ।
मिलन!
मिलन खोइ छैन रहेछ, कता गएछ मिलन?
खै मिलन बिहानको अब गाउँको होइन, गाउँले
मिलन कता गयो? ड्युटीमा, गाउँको ड्युटीमा गइसक्यो। भन्नुको मतलब घाँस काट्नु। ए ठिक छ। के यस्तो गर समात, कहाँ हिँड्ने त? हँ कहाँ हिँडिस् भन् त भाइ? हो जानु मुस्ताङ जानु, कहिले जाने त? बिर्ताबाट जग्गा किने किने गरेर हुन्छ, पैसा जति सबै बिर्ताबाट जग्गा किन्ने। अनि के हो तिम्रो पारा?
हुन्छ हुन्छ।
ल भन।
मुस्ताङ नलाने भनेर हुन्छ।
मुस्ताङ नलाने भन्न हुन्छ?
मुस्ताङ चाहिँ लु तपाईँ मात्रै नजानु, हामी पनि जान्छौँ।
अब हाम्रो फेरि सेकेन्ड लट जाँदैछ तर।
खोइ नमस्ते, के गर्न आँटेको? खाना खाएर भात खाएको, मोबाइल हेरेर। पासवर्ड के हो वाइफाईको? अलिकति आइज न, अलिकति आइज न। होइन भन्न ने सुरुबाट भन् त। यादव यादव
यादवको स्पेलिङ आउँदैन नि त हामीलाई।
यहाँ आइज, यहाँ यादवको स्पेलिङ भन्।
लगभग लगभग मान्छे
कसले के खाने भयो अरे? ए ल भन्, के भन्?
सुनिल थापालाई चाहिँ होइन बिहे भन्दा पनि यता मान्छे कोही फुस्किँदा चाहिँ उसलाई फाइदा अरे।
किन?
तास खेल्न पाइन्छ, तास खेल्न पाइन्छ।
मयङ्कजीले एकदम हामी यहीँ घुमिरहेको छौँ, उहाँले पैसा कसम कमाएर आइसक्नुभयो।
हो नि, बिहानभरि।
कति लिटर दुध पुऱ्याएर आउनु भन्नु सर? 195। कति नाफा भयो नढाँटिकन भन्नु।
कति मजाले।
तपाईँले घोडा भाडामा त मात्रै त होइन होला, तपाईँ ढाँट्नु हो।
होइन, यही हो मेरो सोमा, यही हो, अरू छैन।
थाहा भँदै नढाँटिकन भन्नु कति चाहिँ आयो?
आज
कमाइ दुईजनाको बराबर नै छ होइन, तर पैसा तिरै अब त्यस्तै हो, ठिक ठिकै। अहिले चाहिँ राम्रो, उहाँको चाहिँ राम्रो भएछ, हजुरको चाहिँ अहिले
त्यो
गजब बेइज्जती है।
दिएको जग्गा बगले गर्दाखेरि नभ्याएर पनि होला होइन, पेमेन्ट गर्न।
गाह्रो छ अहिले मलाई।
होइन, त्यो बिएमडब्लुको लोगो कति पर्छ? बिएमडब्लुको लोगो कति पर्छ?
You are a good question.
यसमा हाल्नु।
घोडामा
मेरो फ्यान हो होइन, मेरो भिडियो अहिले पनि हेरिराख्नु भएको छ हाम्रो दाइ। है कस्तो छ भिडियो? दाइ
एकदम ठिक लाग्यो मलाई त कि।
दामी लाग्यो,
दामी दामी। म त मन भुलाउने मेरो यही हो नि त।
मन भुल्याउने अहिले।
हो हो। अनि अब हामी बुढाबुढीको त के रहेछ काम होइन, यही हो हेर्ने बस्ने, काम कुरो अब गर्न सकिँदैन। एकदम तपाईँदेखि त म त कति राम्रो लाग्छ नि हौ आफ्नो हितको साथीहरू।
है।
यति राम्रो हेर के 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 हाल्यो। आम्मामा। है
दामी।
दामी दामी।
किन रो? पुरै समातेर खुवाउँदैछ त। खायो त? त्यसरी मुख चोपेर हुँदैन। म यो विद्यालयको सबैभन्दा पहिलो ब्याचको विद्यार्थी होइन, आज यो विद्यालयको प्राङ्गणमा म आएको छु। र आज चाहिँ शैक्षिक गुणस्तर तथा के भन्नु सर, शैक्षिक गुणस्तर मापनको तथा परीक्षणको चाहिँ आज अभिलेखी त्यो परीक्षणको लागि आउनु भएको छ काठमाडौँबाट होइन सरहरू। त्यही भएर म पनि एकछिन यो विद्यालयको सल्लाहकार समितिको संयोजकको हैसियतले म पनि उपस्थित भएको छु। एकछिन चाहिँ अब हामी यो कार्यहरू गर्छौँ। यो बुद्ध माविको प्राङ्गणमा आइपुगेको छु होइन। आज चाहिँ हाम्रो विद्यालयको के छ सर?
आज हाम्रो शैक्षिक गुणस्तर मापन केन्द्रबाट एकजना विशेषज्ञ आउनु भएको छ, त्यहीको सिलसिलामा छौँ हामी।
कमल सरकार दरबार छोडिदिनु।
मेरो चाहिँ दरबार छोड्ने आज दरबारमा चाहिँ हाम्रो छोटे राजा,
नयाँ छोटो राजा,
छोटे राजा आज आउँदै
छोटे राजा नाम राखेको छ उहाँलाई। छोटे राजाको आज दरबार प्रवेश शुभ कार्य, शुभ दिन रहेको छ भनौँ न।
प्रवेश छ होइन?
उहाँलाई हामी आइतबार प्रवेश गरेर शुक्रबार मात्रै बिदा दिने योजनामा छौँ छन चाहिँ। कहाँसम्म सफल हुन्छ?
हुन्छ, हेरिहालौँ होइन त।
बाँकी
दरबारको गेट बुद्ध सरले हेर्नु होला होइन।
सर आउनु भएको छ। सर हजुरको नाम के भन्नु हजुर?
मेरो विष्णु सिलवाल।
विष्णु सिलवाल सर आउनु भएको छ। र यो चाहिँ बुद्ध मावि हो होइन, बुद्ध माविको यो कार्यालय र शैक्षिक गुणस्तर तथा
शैक्षिक गुणस्तर परीक्षण केन्द्र, शिक्षा मन्त्रालय शैक्षिक गुणस्तर परीक्षण केन्द्र,
शैक्षिक शैक्षिक गुणस्तर परीक्षण केन्द्रबाट परीक्षणको लागि आउनु भएको छ। सरको घर चाहिँ धादिङ, विद्यालय कार्य सम्पादन परीक्षणको लागि आउनुभएको छ।
विद्यालय कार्य सम्पादन परीक्षण,
सरको घर चाहिँ धादिङ, धादिङबाट चाहिँ नि उहाँले यहाँसम्म यति दुःख गरेर आउनु भएको छ हाम्रो स्कुलमा। यहाँलाई स्वागत तथा धेरै धेरै धन्यवाद है सर तपाईँलाई।
धन्यवाद यहाँहरूको न्यानो आतिथ्यताको लागि।
Thank you sir, thank you. हस् हस्। बाबाले यहाँनिर यति साह्रो यो मौरी पाल्नु भएको छ होइन, ट्याक्कै यहाँ मौरी ल्याएर आउनु भएको छ। अब यो मौरी कहाँबाट समातेर ल्याएर अब यो ट्याक्क मौरी हालेर अब यो मौरी घर खोजेको पत्ता लाएर उहाँले चाहिँ हाल्नुभयो। लगाल्दै लु। अहिले चाहिँ हामी चुम्बाङ हाम्रो यही पल्लो गाउँमा जाँदैछौँ, हाफ प्लस नभए भाइ। र अहिले चाहिँ हामी पल्लो गाउँमा जाँदैछौँ। यहाँनिर चाहिँ हाम्रो एकजना काकी पछि अलिक बिरामी हुनुहुन्छ भन्ने कुरा आयो र अब त्यो उहाँलाई चाहिँ यो बिरामी के कस्तो रहेछ भनेर हामी चाहिँ हेर्न जाँदैछौँ अहिले होइन। र यो अब मेन कुरा चाहिँ यो घामले गर्दाखेरि छाया होइन, भिडियो क्वालिटी चाहिँ त्यति राम्रो भइरहेको छैन। र म अब फेरि त्यसमा हाम्रो अहिले प्रो राइडर छ फेरि अर्को कस्तो कुदाउँदा कुदाउँदा होइन, मलाई त डर पनि लाग्छ भनेर यो कुराको लागि गाह्रो छ अहिले चाहिँ। त्यो चाहिँ हामी अब यहाँ हाम्रो अहिलेसम्म विश्वकै हेर्छौँ दाजु, यो दाजु होइन सँग पनि भेट भइसकिसक्यो। अब यहाँ हाम्रो काकाहरूलाई हामी भेटेर फर्किँदैछौँ। काका गयौँ अहिले, ल काकासँग बिदा मागेर हामी अब ट्याक्कसँगले चाहिँ बाइक चढ्यौँ। हामीले यहाँ काकी अलिक बिरामी हुनुहुँदो रहेछ, हामी हेरेर अहिले फर्किँदैछौँ होइन। बिचरा काकीको स्वास्थ्यमा चाहिँ अलिक बढी नै असर देखियो। दुःख लाग्यो यार त है, गाह्रो। फेरि अहिले हामी यो बर्दु भ्याली तलको देखिरहनु भएको चाहिँ यो चाहिँ चट्ट लाएर हेर्नुहोस् यहाँबाटको भ्यूहरू। यो चाहिँ यसलाई चाहिँ माने डाँडा भन्छ होइन। यहाँबाट चाहिँ एकदमै माने डाँडाबाट चाहिँ राम्रो भ्यू देख्छ। तर आज चाहिँ अलिक मौसम बिग्रेको भएर मात्रै त्यस्तो भएको।
अहिले चाहिँ यहाँ हाम्रो स्थानीय पर्यटकहरू पुरै हेर्दै हुनुहुन्छ। भाइ ओए, किन नझरेको अरे? हेर्नुहोस् भन्न।
होइन, जोसुकै आओस् जतिसुकै भुलि आओस् होइन, तल झरिसकेपछि भरे फेरि रित्तै जालास् खाली हात भनेर अहिले
भन्ने मान्छे चाहिँ
कारवाही पनि के अरे फेरि भौतिक कारवाही।
हामीले त्यो किन यो दाइ घरमा घाममा नबस्नु भएको दाजु भनौँ न, किन घाममा नबस्नु भएको अरे? घाममा बस्दा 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 वाक्क भएर हर्कट्याएर बसेको मान्छे हो कि घाममा भनेपछि बन्दा।
न तपाईँ जति कालो हुन्छ भनेर त होइन नि।
गजब बेइज्जती है।
म जति कालो हुनुहुन्छ भन्न त होइन नि। यो भन्ने चाहिँ यो हो नि फेरि। यो चाहिँ हाम्रो गाउँको बाटो, यो बनिन थालेको पनि धेरै साल भइसकिसक्यो होइन। अब यो कहिलेसम्ममा बनिने हो? यो एकदमै 2-3 साल भयो क्यारे होइन भाइ बनाउन थालेको? 3 साल भयो। अब यो चौथो वर्ष छ, अब चौथो वर्षमा चाहिँ बनिन्छ कि भन्ने आशामा छ होइन। काम चाहिँ द्रुत गतिमा माथि चाहिँ भइरहेछ, तर यहाँ चाहिँ अलिक अब भइ चाहिँ रहेको अवस्था चाहिँ छैन। बाटो खत्तम छ नि हौ साथीहरू हाम्रो गाउँतिरको। यही एउटा कुरा मात्रै अर्ग्यानिक छ क्या बाटो, यस्तो हाम्रो अर्ग्यानिक बाटो छ। यहाँबाट मात्रै हाम्रो पिच सुरु भयो।
यो पनि लामो समय टिक्दैन,
यो पनि लामो समय टिक्दैन। यहीँ परतिरसम्म जान्छ होइन, यहीँ परतिरसम्म छ। फेरि यहाँनिर एकदम अवस्था यस्तो छ। अघि हामी माथिबाट देखिएको यो डाँडा चाहिँ यो माथिको डाँडा हो, माने डाँडा होइन। अहिले चाहिँ हामी चाहिँ यहाँ अब एकदम राम्रो पिच बाटोमा छौँ।
त्यही भएर स्लो चलाएको मैले। अब यो धेर बेर छैन।
तर एउटा दुःख लाग्दो कुरो चाहिँ यो काठ व्यापारीहरूले एकदमै हामीलाई चाहिँ होइन दुःख लाग्दो छ। यो अहिले वन जङ्गलको विनाश एकदम सम्बन्धित निकायहरूले कसरी यसलाई चाहिँ हेरिरहेछ होइन, यो चाहिँ रोक्नुपर्छ भन्ने चाहिँ मेरो आह्वान छ। किनभने यो जहिल्यै वर्षै पछि भएभरको रुखहरू जति सबै काटिसकेपछि अब यो पहाड के रहन्छ त होइन। त्यस कारणले गर्दा सम्बन्धित निकायले यसमा चाहिँ ध्यान पुर्याउनु जरुरी छ।